नमस्कार, म जीवन लिम्बू। फेरि पनि यो तपाईँलाई च्यानलमा स्वागत छ। यो चाहिँ अस्ति हाम्रो यो पानीको विषयमा थियो होइन, पानीको विषयमा भइरहेको यो हाम्रो कार्यक्रममा थियो, जसमा आज आइतबारको दिन फेरि जुलुस हुने भन्ने कुरा गरेको थियो। र हिजो अस्ति के भएको थियो भन्दाखेरि जबसम्म पानीको पैसा घटाउँदैन तबसम्म चाहिँ हाम्रो जुलुस र चलिरहन्छ भनेर भनेको थियो। त्यसैमा आज आइतबार फेरि 10 दलका मान्छेहरू र धरानवासीहरू यता आन्दोलनको तयारीमा हुनुहुन्छ। र अब एकछिनतिर मेयर साहबले केही भन्नुहुन्छ होला, अनि त्यसपछि चाहिँ के हुन्छ होला। अहिले यता 10 दलका मान्छे र प्लस धराने जनता भनिएको छ। अब मान्छे चाहिँ देखिएको छैन, जति बाहेक छ त्यति नै मान्छे देखिएको छ, खै धेरै छैन। वडा अध्यक्षहरू देखिनु भएको छ र केही पार्टीको मान्छेहरू देखिनु भएको छ र एक दुईजना 10-12 जना 15-20 जना 25-30 जना कति चाहिँ साधारण मान्छेहरू देखिनुहुन्छ। खै के हो के हो, अब 10 दलको मान्छेले गर्दा त धेरै मान्छे उठ्नुपर्ने जस्तो लाग्थ्यो मलाई, तर छैन यहाँ यतिको माहौल। तपाईँहरू के भन्नुहुन्छ यो माहौललाई, कि आउने बाँकी छ कि कतै? र धरनामा बस्ने मान्छेहरू धरनामा बसिराख्नु भएको छ यसरी। र हाम्रो सेफ्टी गर्ने हर्क साम्पाङज्यूलाई सेफ्टी गर्ने हाम्रो जवानहरू अर्थात् सुरक्षाकर्मीहरू यसरी यहाँ तैनात हुनुहुन्छ। र यो सुरक्षाकर्मी भित्र पनि हुनुहुन्छ होला, भित्र पनि तपाईँले देख्नुहुन्छ, म जुम गरेर देखाउँछु तपाईँलाई, उता बसिराख्नु भएको छ। अब यहाँ भरे के हुन्छ भन्ने कुरा हो होइन। अब अहिले चाहिँ हाम्रो माइकिङ गरेको छैन, अहिले मान्छेहरू हुनुहुन्छ चाहिँ यहाँ। हाम्रो यहाँ यता लिम्बुवानका अध्यक्षहरू हुन्छ, पत्रहरू गर्नुहुँदैछ वार्ताको लागि होला विचारमा। यो पेपर उता दिनुपर्ने, उहाँहरू अगुवाहरू अब उहाँहरूभित्र जानुहुन्छ कि भन्ने कुरा हो। उता परबाट भित्र अघि पत्र आउँछ भनेर वेटिङ हुनुहुन्छ, अब भित्रबाट पत्र आउने अरे। अब हेरौँ कतिखेरसम्म पत्र आउँछ होइन, त्यो बाँकी नै छ हेर्नु लागि। र अहिले सबैजना वेटिङमा हुनुहुन्छ त्यो पत्रको लागि, भित्रबाट पत्र आउने भन्ने कुरा छ। पत्र आउँछ अरे, हेरौँ पत्रमा के हुन्छ। अब त्यही हिसाबमा फेरि आन्दोलन जाँदै गर्छ होइन।
धरानका राजनीतिक दलहरू यत्रो मूल्य वृद्धि हुँदा पनि किन चुप लागेर बसेको भन्ने आवाज आएपछि धराने जनताको आवाजलाई हामीले 11 गतेदेखि उठाउँदै आज 27 गतेसम्म हामी आन्दोलनकै क्रममा छौँ। धराने जनता सचेत छन्। ती सचेत जनताको नेतृत्व सधैँ राजनीतिक दलहरूले गरिआएका छौँ, गरिरहने पनि छौँ। हामीले 2 वर्षसम्म धरान उपमहानगरपालिका र खानेपानी बोर्डको नेतृत्वले गरेका कमी कमजोरीलाई पनि सचेर जान्छन् होला भन्ने उद्देश्यले मत दिएर विजय गराए। तर गराइसके पछाडिका धरानको अवस्थाको बारेमा तपाईँहरू विज्ञ हुनुहुन्छ। उहाँका समर्थकहरूले फेसबुकहरूमा लेखेका कुराहरू यहाँहरूले पढिराख्नु भएको छ। धरानका जनतालाई सम्बन्ध चाहिँ सडकमा हामीलाई उतार्ने काम गरियो। धराने जनतालाई दुःख दिने काम भयो, धराने सेवाग्राहीलाई दुःख दिने काम भयो, धरानका चाहिँ काउन्टरहरू बन्द गराउने काम भयो, महसुल तिर्न नदिने काम भयो, नगरपालिकामा सेवा दिन चाहिँ बन्द गर्ने काम भयो। अनि त्यो नेतृत्व हिजो के भन्दै थियो भने अब म पानी निशुल्क खुवाउँछु भन्दै थियो। अनि त्यही नेतृत्व आज के भन्दैछ, ढोकाभरि प्रहरी राखेर आफू अगाडि आउन नसकेर हामीले पूजाको ज्ञापन पत्र बुझ्ने बेलामा भेटातिर कुलेलाम ठोकेर अनि चाहिँ फेसबुकमा तपाईँको चाहिँ होइन यी दलहरूले चाहिँ के ख्याच्छन् भनेर फेसबुकमा घरभित्र बसेर होइन लुकेर किन त्यसरी गर्नु? राजनीति हामी जस्तो खुल्ला चौरीमा पो गर्ने हो त। नगर प्रमुखज्यू, त्यसले गर्दाखेरि तपाईसँग तपाईँका समर्थक जस्तो तुच्छ व्यवहार हामी गर्दैनौँ, गर्दै गर्दैनौँ, गर्दा पनि गर्दैनौँ, आज पनि गर्दैनौँ, भोलि पनि गर्दैनौँ, पर्सि पनि गर्दैनौँ। तपाईँको कार्यकाल 5 वर्षकै हो, सबै मेयरको 5 वर्ष हुन्छ। थुप्रो मेयर यहाँ चाहिँ हुनुहुन्छ, रिटायर भइसक्नु भएको, तपाईँ पनि रिटायर हुनुहुन्छ। धराने जनता र मानव जस्तो चाहिँ व्यवहार देखाउन तपाईँ र तपाईँका चाहिँ शुभचिन्तकलाई हामी आग्रह गर्न चाहन्छौँ। 2 दिनको जिन्दगी हो, कसै चाहिँ तपाईँको फेसबुकमा चिथोरिएर आफूले आफूलाई तथा नाम गाली गरेर एउटी महिलाले चाहिँ मुख छोडेको देखिरहेको छौँ, हामीले तथा नाम गाली गर्छिन्, तिनी पनि त्यही महिलाकै कोखबाट जन्मेकी होलान्, तिनी पनि महिलै होलिन्। ती महिलाका सबै अङ्ग प्रत्यङ्गको नाम लिएर बुरुक उफ्रिन्छन् विदेशबाट, के खान उफ्रेको होला बिचरा। यहाँ आएर बरु चाहिँ केही गरेको भए होइन, यहाँ आएर जनताको पक्षमा बोलिदिएको भए होइन, यसो हात जोडेर हिँडेको भए, ढुङ्गै बोकेको भए, बिरुवै रोपेको भए, बाटै बनाएको भए, पानी नै खुवाएको भए पनि हुन्थ्यो। त्यहाँ विदेशमा बसेर छाडा बोलेर तिमीलाई ठुली भन्दै हिँड्छन् नानी, गाली त गर्न जानेकी रहेछौ होइन। नेपाली अपशब्द जति तिम्रै चाहिँ व्याकरणमा रहेछ, राम्रो पढेकी रहेछौ, तिमीलाई पनि धन्यवाद छ। भरे मलाई पनि गाली गर्नु, तिम्रो कामै चाहिँ अरूलाई गाली गर्ने, तथा नाम आमा चकाली गर्ने रहेछ, तिमीलाई पनि शुभकामना छ। हामी सबैलाई शुभकामना दिन्छौँ र हामी चाहिँ आजको आन्दोलन अत्यन्त शालीन भद्र तरिकाले गरिरहेका छौँ। अस्ति पनि हामीले भद्र तरिकाले गर्दै गर्दा केही चाहिँ साथीहरूलाई चाहिँ धरपकड हुने कोसिस भएपछि केही चाहिँ घटना घट्न गयो। हामी चाहिँ दलहरू त्यो बादरे प्रवृत्तिबाट थिएनौँ, तर 2 वर्ष अगाडि जो मान्छेले जे गरे त्यही साथीहरू झझल्को आएर झुक्किएर गरेछन्। त्यो कहिलेकाहीँ सपनामा देखेको कुरो विपनामा हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि 2 वर्ष अगाडि जसले गर्यो त्यही मान्छे लुकिरहेछ, यतै पो छ कि भनेर बोर्डतिर हाम फालेछन्, साथीहरू झुक्किएछन्। नझुक्किनलाई आग्रह गर्न चाहन्छौँ। जे यो घटना घटेको छ त्यो प्रति हामीले चाहिँ दुःख पनि व्यक्त गरेका छौँ। हामी राजनीतिक दलहरू चाहिँ यो सम्पत्ति धराने जनताको सम्पत्तिलाई तलमाथि पारेर एउटा सिनको पनि नभाँचिकन हामी आन्दोलन मार्फतै चाहिँ यो समस्याको समाधान गर्ने पक्षमा छौँ। तसर्थ कसैलाई आत्तिनु पर्दैन, कोही हामीलाई चाहिँ प्रतिकार गर्न तयार छन् अरे भनेको सुन्छौँ त्यो पनि पर्दैन, त्यति धेरै दुःख गर्नु पर्दैन, आफ्नो काम गरे हुन्छ। हामीले प्रतिकार गरिराख्नु पर्दैन, हामीलाई वार्तामा बोलाएर धराने जनताको माग सम्बोधन गरे भइहाल्छ। त्यति चाहिँ फुर्ती पनि लाउनु पर्दैन, त्यत्रो धेरै घमण्ड देखाउनु नि पर्दैन। आखिरी चाहिँ मान्छे एक दिन मरेर जाने नै हो, मरौँला कुनै ठुलो कुरो भएन। त्यसले गर्दाखेरि यो जनताको आवाजलाई लिएर हामी यो ढोकासम्म आइराख्दाखेरि आज हामीले चाहिँ हामीलाई सम्बोधन गरेर पत्र पठाइयोस्। राजनीतिक दलले इमान्दारपूर्वक 72 घन्टे पत्र लेखेर नगर खानेपानी बोर्डको अध्यक्षलाई सम्बोधन गरेर हामीले स्वघोषित भने पनि जे भने पनि त्यहाँ सम्बोधन गरिएको छ। त्यसले गर्दाखेरि त्यही सम्बोधन जस्तै हामी 10 दललाई पनि सम्बोधन गरेर चाहिँ पत्र आओस्। त्यो पत्र आएपछि हामी पनि दलको बैठक बस्छौँ। हामी पनि तपाईँ एक्लै हुँदा त तपाईँलाई यत्रो अप्ठ्यारो छ, हामी त 10 दल छौँ, हामी 10 दलको एक मत भएर हामी वार्तामा आउँछौँ, हामीलाई पनि समय लाग्छ। त्यसले गर्दाखेरि तपाईँले जति छिटो बुद्धि पुर्याउनु भयो त्यति छिटो चाहिँ पत्र दिनुभयो र यो वार्तालाई चाहिँ वार्ता मार्फत यो चाहिँ आन्दोलनलाई वार्ता मार्फत समाधान गर्ने र असार चाहिँ मसान्तभित्रको दर रेटमा मैले त्यही रेट कायम गरेँ भनेर अहिले पनि घोषणा गर्नुभयो भने हामी वार्ता पनि बस्नु पर्दैन। तपाईँको चाहिँ त्यो ल्यागत छ, त्यो हिम्मत छ। हिजो मैले चाहिँ निःशुल्क खुवाउँछु भनेको थिएँ, तर मैले झुक्किएर बढाएछु, मैले चाहिँ लैलैमा बढाएछु, मैले कहाँ नपढिकन बढाएछु भनेर अहिले पनि यो नगरपालिकाको गेटमा आएर एउटा ठुलो माइक बोकेर यतातिर फर्केर धराने जनतालाई मैले चाहिँ असार मसान्तकै रेटमा चाहिँ यो खानेपानीको रेट कायम गरेको छु, यो बढेको होइन, यो म फिर्ता लिन्छु भन्नु भने तपाईँको हामी जय जयकार गर्दा यहीँबाट चाहिँ हामी आफ्नो घरतिर लागिहाल्छौँ। त्यसले गर्दाखेरि त्यति गर्न सक्नुहुन्न र हामीसँग चाहिँ टेबल टक गर्न मन लागेको हो भने छिटोभन्दा छिटो पत्र पठाउनुहोस्, हामी छलफल गरेर चाहिँ तपाईँसँग वार्तामा आउन तयार छौँ। ढिलो नगर्नुहोला। तपाईँले जति ढिलो गर्नुभयो धराने जनता त्यति उत्तेजित हुने सम्भावना बढेर जान्छ। त्यसैले चाहिँ यो व्यक्तिगत कुरा होइन, यो तपाईँको घरको कुरा होइन, यो हाम्रो घरको कुरो होइन। तपाईँले घरको सम्पत्ति दिनु परेको छैन, हामीले चाहिँ घरको सम्पत्ति लिनु परेको छैन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ सामाजिक कुरो हो, यो चाहिँ सामाजिक न्यायको कुरो हो, यो जनतालाई प्रत्याभूत हुने कुरा हो। तसर्थ मेयर साहब, अध्यक्षज्यू, चाँडोभन्दा चाँडो चाहिँ पत्र पठाउन हामी सभ्य भाषामा आग्रह गरिरहेका छौँ। हामीलाई यहाँ नारा जुलुस गर्न मन छैन, हामीलाई यहाँ गेट अगाडि उफ्रिन मन छैन, यहाँ तपाईँलाई हामीलाई तमासा देखाउन मन छैन। तपाईँ जस्तो चाहिँ अरू 2-3 वर्षसम्म चाहिँ एउटा माइक बोकेर कराउँदै हिँड्ने हामीलाई फुर्सद पनि छैन, धेरै काम गर्नुपर्ने छ। तसर्थ चाँडोभन्दा चाँडो पत्र पठाएर धराने जनतालाई सम्बोधन गरेर यो वार्ताबाट आजै निकास निकाल्नको लागि यहाँलाई चाहिँ हामी विनम्रतापूर्वक आग्रह गर्छौँ। हामीले सबै साथीहरूलाई धैर्य भएर बस्न आग्रह गरेका छौँ। हामी आज चाहिँ नाराबाजी भन्दा पनि हामी चाहिँ धरना दिने कार्यक्रम रहेकोले हामी शान्तै भएर बस्छौँ।
तर शान्त अवस्थाको पराकाष्ठ नागो र समय चाहिँ घड्किँदै गयो र त्यसबाट फेरि अरू चाहिँ परिस्थिति उत्पन्न भयो भने त्यो त फेरि स्थानीय सरकार प्रमुखले जिम्मा लिनुपर्छ। तसर्थ चाहिँ सुन्दै हुनुहुन्छ होला भित्र, नसुने पनि तपाईँलाई सुनाउने साथीहरू छन्, लाइभमा बसिराख्नुहुन्छ, सामाजिक सञ्जाल तपाईँको राम्रो छ, गाली गर्न पनि भ्याउनुहुन्छ, हेर्न पनि भ्याउनुहुन्छ, रुन पनि भ्याउनुहुन्छ, नाच्न पनि भ्याउनुहुन्छ, होइन, मैलो मैलो लुगा लाएर फोटो खिच्न पनि भ्याउनुहुन्छ, खुकुरी भिरेर हिँड्न पनि भ्याउनुहुन्छ, सुनिराख्नु भएकै होला। तपाईँलाई चाहिँ हामी चाहिँ सर्दै गर्छौँ, सम्मानै गर्छौँ। धरान उपमहानगरपालिकाको मेयर हो, हाम्रो पनि हो, तपाईँ सबैको। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो हाम्रा मागलाई सम्बोधन गरेर हामीलाई चाहिँ संयम बनाउनको लागि तपाईँकै हातमा चाहिँ सबै कुरो डाडो पनि रहेकोले यो पत्र चाहिँ चाँडो पठाउन आग्रह गर्दै हामी चाहिँ धैर्यतापूर्वक आन्दोलनमा बसिराख्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद, अभिवादन, नमस्कार, जय धरान, जय नेपाल।
अहिले लगभग थुप्रै दलका नेताहरू भित्र हुनुहुन्छ रहेछ र यहाँबाट माइकिङ गर्दै उहाँलाई चाहिँ अब यस राजनीतिक दलहरूलाई भित्र पठाउने कोसिस गर्नुहुँदैछ र पठाउनुहुँदैछ रहेछ यहाँभित्रबाट वार्ताको लागि। अहिले 10 दलका प्रतिनिधिहरू उता भित्र हर्क साम्पाङज्यूसँग वार्ता गरिराख्नु भएको छ। भित्र अब वार्तामा के फल आउँछ त्यो हेर्ने बाँकी छ। माथि बसिराख्दा नि वार्ता नभएपछि अहिले यहाँ जनताहरूले वार्ता चालु गर भनेर नारा लगाइरहेको यो भिडियो हो।
अवैध दर खारेज गर, अवैध दरको मूल्य वृद्धि खारेज गर, अवैध दरको मूल्य वृद्धि खारेज गर, अर्को सम्पन्न वार्ता चालु गर, अर्को सम्पन्न वार्ता चालु गर। जनता ढाँट्ने मेयर चाहिँदैन, अर्को सम्पन्न वार्ता चालु गर, अर्को सम्पन्न वार्ता चालु गर। धरानी जनता एक हौ, धरानी जनता एक हौ, धरानी जनता एक हौ। मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर। अर्को सम्पन्न होसियार, अर्को सम्पन्न होसियार।
यो प्रोटेस्टको लागि सशस्त्र प्रहरी र पुलिसहरू प्रहरी र नगर प्रहरीहरू भित्र हुन्छ।
चाहिँदैन, ढाँट्ने मेयर चाहिँदैन। मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर। अर्को सम्पन्न वार्ता चालु गर। धरानी जनता एक हौ, धरानी जनता एक हौ। मूल्य वृद्धि खारेज गर। हामीले यसरी यहाँ नारा लगाइरहँदा र हामी यहाँ धर्म गर्न र जस्तोसुकै खालको सङ्घर्ष गर्न हामी पछि पर्ने छैन भन्ने कुरो हामी हर्क साम्पाङजीलाई चेतावनी दिन चाहन्छौँ। र उहाँले हाम्रो धरानी जनतालाई व्यवस्था गर्ने काम उहाँले डिमोरलाइज अन्डर इस्टिमेट गर्नुभयो भने यसको परिणाम यो केही हिजोको दिनमा र केही समय अगाडि मात्रै पनि ट्रेलर उहाँले देखिसक्नु भएको छ र यो फिल्ममा परिणत भयो भने त्यसको परिणाम सकारात्मक हुने छैन भन्ने कुरो उहाँले बुझिरहनु हुन म उहाँलाई जानकारी गराउन चाहन्छु। सीसीटिभीबाट उहाँले हेरिरहनु भएको छ भन्ने कुरो हामीलाई पूर्ण रूपमा विश्वास छ र हाम्रो आवाजलाई उहाँले बेवास्ता गर्नुभयो भने र 10 दलका प्रतिनिधिहरूलाई अपहेलना गर्नुभयो भने यसको परिणाम उचित हुने छैन, यो कुरो उहाँले बुझिराख्नुहोस्। र यो नारालाई हामी यहाँ अगाडि बसेर निरन्तर दिइरहनेछौँ र यसको निम्ति म इन्द्रजीलाई नारा लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई हामीले 11 गतेदेखि हामीले माग गरिराख्दा पनि उहाँ अहिलेसम्म भ्रष्टाचारीको फाइल पनि भेट्नु भएको छैन। आइडिबी बोर्डलाई कसरी सञ्चालन गर्ने भन्ने उहाँले अर्गनाइजेसन बनाउनु भएको छैन। त्यसले गर्दा धरानी जनतालाई उहाँले लुट्ने काम र ढाक्ने काम मात्रै गरिराख्नु भएको छ। उहाँको फेसबुक सञ्जालको अमान्यको विरोध पनि हाम्रो यो एउटा मेयर जस्तो गरिमामय पदमा बसेर बच्चा जस्तो यो बाहरी युद्ध गराउने, जातीय युद्ध गराउने, उहाँको परिवार आफ्नो श्रीमान र श्रीमती सम्बन्ध विच्छेद सम्बन्ध गराउने यो उहाँको अराजक शैलीले हाम्रो विरोध हो। जबसम्म यो वार्तामा यो शब्दहरू आउँदैन भने हाम्रो राजनीतिक दललाई म यो आह्वान गर्न चाहन्छु, यो वार्ता हुन सक्दैन। भले पनि यो सामाजिक सञ्जालको अराजकलाई पनि हामीले वार्तामा रोकेर दिएको छ। यो सामाजिक सञ्जालको अराजक पनि उहाँले जिम्मा लिनु भएन भने वार्ता सम्भव हुँदैन। राजनीतिक दलले वार्ताबाट यहाँ गेटमा नआउनु होला भन्दै म हाम्रो 10 दलको राजनीतिक टोलीलाई म राजनीतिक दललाई म यो एउटा आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई मेयर हर्क साम्पाङको अराजकलाई पर्दाफास पराकाष्ठा गरेर वार्तामा ल्याएर यो कुराहरू आउनु भने तपाईँलाई स्वागत छ। होइन भने यो कुराहरू समावेश भएर यदि तपाईँहरूको वार्तामा यो कुराहरू समावेश भएन भने वार्ता गर्नु जरुरी छैन, हामी आन्दोलनको लागि तयारी छौँ भन्दै म सम्पूर्ण धरानीवासी आम।
जनताका माझमा यो उपमहानगरपालिकाको गेटको अगाडि आएर वार्ता गर्नुहोस् र 10 दलले भने जस्तो त्यहाँ गएर त्यहाँ यहाँ बसेर वार्ता गर्ने हिम्मत देखाउनुहोस्। र केही सञ्चारकर्मी, केही युट्युबे साथीहरूको आधारमा उनीहरूको काँधमा चढेर अतिरञ्जित बनाउने ढङ्गले समाचारहरू सम्प्रेषण गरेर जनताका समस्याहरूलाई बदनाम गर्ने खालका ढङ्गले प्रभावित गर्न, प्रसारित गर्ने योजनाबाट षड्यन्त्र गरेर त्यसरी होइन, जनताको माझमा खुल्ला खुल्ला वार्ता गर्ने हिम्मत देखाउनुहोस्। हामी यहाँबाट माग गर्न चाहन्छौँ, आउनुहोस्, यो गेट अगाडि बसेर वार्ता गर्नुहोस्। दल दलका 10 दलका प्रतिनिधिहरूलाई पनि यो गेटमा आएर वार्ता गर्ने उहाँहरूको जुन निर्णय छ त्यो निर्णयलाई पनि हामी स्वागत गर्दै यो सडकमा आएर वार्ता गर्ने हिम्मत देखाउन मेयर हर्क साम्पाङलाई हामी चुनौती दिन्छौँ। हामी उनी डराएका हुन् भने यो सडकमा बसेर वार्ता गर्न डराउने हो भने उनले नडराए हुन्छ, हामी सुरक्षा दिनेछौँ। हामी जनताको तर्फबाट उनको एक रौँ पनि नहल्लाउने सुरक्षाको ग्यारेन्टी दिन पनि चाहन्छौँ। र उनलाई हिम्मत छ भने, उनी कायर होइनन् भने आऊ सडकमा वार्ता गर भनेर हामी चुनौती दिन्छौँ। र अहिले अनेक बहानामा, मिडिया राख्ने बहानामा आफ्ना अनुकूलका समाचारहरू, आफ्नो अनुकूलका कुराहरूलाई प्रभावित गर्ने, प्रसारित गर्ने षड्यन्त्रले त्यो कुरा उनी गरिरहेका छन् भन्ने कुरो हामीलाई पूर्ण रूपमा जानकारी छ र हामीले देखेका छौँ कि कसरी बङ्गाइन्छ, कसरी एडिट गरेर नभएका कुराहरूलाई पनि जोडेर बदनाम गर्ने कामहरू गरिन्छ र सामाजिक सञ्जालबाट धरानी जनतालाई अपमानित गर्ने कामहरू भइरहेको यो कुरा हामीले प्रष्ट देखेका छौँ र जिउँदै मान्छेलाई मृत भनेर स्वर्गीय पठाइरहेको कुराहरू हामीले देखिरहेका छौँ र त्यो घटनाबाट हामीले देखिरहेका छौँ र त्यो घटनाबाट हामी सचेत भएका छौँ र भन्छौँ कि त्यस्ता खालका मिडिया ट्रायल गर्ने खालका कुराहरू, मिडियालाई दुरुपयोग गर्ने खालका कुराहरूबाट जोगाउनको निम्ति हामी उनलाई सडकमा आएर जनताको माझमा प्रत्यक्ष वार्ता गर्नको निम्ति हामी चुनौती दिन चाहन्छौँ। र हिम्मत छ भने आउन्, आएर यहाँ वार्ता गरून्। उनी केही दर्जन, केही सीमित मिडियालाई अगाडि राखेर वार्ता गर्ने फुर्ती लाउँछन् भने त्यो फुर्ती यहाँ सडकमा आएर देखाउन्। हिम्मत छ हो, उनलाई हिम्मत छैन मात्रै जनताको अगाडि ढोङ देखाउने, जनताको अगाडि म लाइभ के अरे मिटिङ बस्छु भनेर गफ दिने कुरो होइन। हिम्मत छ भने जनताका माझमा लाइभ मिटिङ बसन, हिम्मत छ भने सडकमा आऊ। हो, उनी सडकमा आएर देखाउन्। उनले हिजोको दिनमा जुन श्रमदानका नाममा अकुत रकमहरू ल्याएर जुन लुकाइरहेका छन्, जुन एउटा अडिटको प्रक्रियाहरूबाट त्यसलाई सार्वजनिक गर्नुपर्ने हो, अहिलेसम्म गरेका छैनन्। त्यो खालको उनको त्यो पारदर्शिता हामीलाई चाहिएको छैन। उनले भित्र कोठामा बसेर केही आफ्ना मिडियाहरूलाई निर्देशित गरेर एडिट गरेर पठाउने समाचारहरूमा त्यो अतिरञ्जित ढङ्गले सामाजिक सञ्जालहरूमा पोस्ट गर्ने उनको त्यो चाहनालाई, त्यो षड्यन्त्रलाई हामी सफल हुन दिने छैनौँ। हिम्मत छ भने आऊ, फेरि पनि चुनौती दिन्छौँ, सडकमा बसौँ, सडकमा छलफल गरौँ। हर्क साम्पाङजी, हामी जनताहरू व्यग्रताका साथ पर्खिरहेका छौँ। हिम्मत छ भने देखाउनुहोस्, आउनुहोस्, सडकमा बसेर छलफल गरौँ। हाम्रा 10 दलका प्रतिनिधिहरूसँग बसेर छलफल गर्नुहोस्। हामी तपाईँलाई अघि पनि भने पूर्ण रूपमा सुरक्षा दिन हामी तपाईँहरूलाई हामी ग्यारेन्टी दिन्छौँ। तपाईँको एउटा रङ पनि हामीहरूको पूर्ण सुरक्षा।